नमस्कार सम्पूर्णमा। दशरथ चन्द नेपालका इतिहासका एक महान शहीद हुनुहुन्थ्यो। उहाँको जन्म बैतडी जिल्लामा भएको थियो। सानै उमेरदेखि उहाँलाई धेरै बुद्धिमान, इमान्दार र साहसी व्यक्ति ठानिन्थ्यो। उहाँलाई पढाइ र नयाँ कुरा सिक्न धेरै रुचि थियो। सानै उमेरदेखि नै उहाँलाई देशको अवस्था बुझ्न मन लाग्थ्यो। त्यो बेलामा नेपालमा राणा शासनहरूको शासन थियो। जनताहरूले स्वतन्त्र रूपमा बोल्न पाउँदैनथे, लेख्न पाउँदैनथे वा आफ्ना विचारहरू राख्न पाउँदैनथे। देशमा अन्याय अत्याचार धेरै थियो। त्यस्तो अवस्था देखेर उहाँको धेरै मन दुख्थ्यो। उहाँले सोच्नुभयो कि देशलाई बदल्नुपर्छ, जनताहरूलाई स्वतन्त्र बनाउनुपर्छ भनेर। उहाँले पढाइबाट ज्ञान हासिल गर्नुभयो र त्यो ज्ञान देशको हितका लागि प्रयोग गर्नुभयो। उहाँले लेख र विचार मार्फत जनताहरूलाई सचेत बनाउन थाल्नुभयो। उहाँका शब्दहरूले धेरै मानिसहरूलाई प्रेरणा दिन्थ्यो। उहाँले स्वतन्त्रताको महत्त्व बुझाउनुभयो। राणा शासन विरुद्ध बोल्नु त्यो बेला ठुलो अपराध थियो। तर दशरथ चन्द कहिले डराउनु भएन। उहाँले सत्य र न्यायका लागि आवाज उठाउनुभयो। उहाँ आफ्ना साथीहरूसँग मिलेर देशमा प्रजातन्त्र ल्याउने अभियानमा लाग्नुभएको थियो। उहाँको साहस देखेर शासकहरू डराएनन्। अन्त्यमा उहाँलाई पक्राउ गरियो, जेलमा हालियो र जेलमा धेरै यातना दिइयो, दबाब दिइयो। उहाँलाई आफ्नो विचार बदल्न भनियो, तर उहाँले आफ्नो विचार बदल्नु भएन। आफ्नो विचारमा अडिग रहनुभयो। उहाँले भन्नुभयो, देश र जनताको लागि म जे पनि गर्न सक्छु भनेर। सन् 1941मा मृत्युदण्ड दिइयो। उहाँले हाँसी खुसी देशको लागि आफ्नो जीवन बलिदान दिनुभयो। उहाँको बलिदानले नेपालमा स्वतन्त्रताको सचेतना फैलायो। उहाँ नेपालको चार महान शहीदमध्ये एक बन्नुभयो। आज पनि दशरथ चन्दको नाम ठुलो सम्मानका साथ लिइन्छ। उहाँको जीवनीले हामीलाई सिकाउँछ कि साँचो जीवनका लागि निस्वार्थ सेवा गर्नु हो। उहाँको कथा केवल इतिहासमा मात्र होइन, हामी सबैको लागि प्रेरणादायी बन्न सक्छ। हस् त, धन्यवाद, नमस्कार।